गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। बन्दो गुरुपदकञ्ज कृपा सिन्धु नररूप हरि महामोहतम पुञ्ज जासु वचन रवि कर्णिकर। समादरणीय श्रोता बन्धु, हजुरहरूले बिहानको ब्रह्ममुहूर्तमा एफएम सुनिरहनु भएको छ धार्मिक कार्यक्रम र हजुरलाई म न्यानो स्वागत अभिवादन गर्दै मानव धर्मको सन्देश लिएर महात्मा चमेली बाईजी उपस्थित भइसकेकी छु। र हेर्नुहोस्, आज तपाईँ हाम्रो जीवनमा सुख अनि आनन्दको सबैलाई चासो छ र हाम्रो लक्ष्य र उद्देश्य पनि हो सुख र आनन्द प्राप्त गरिरहने र जीवन जति जिउन सकिन्छ सुख आनन्दमा जिरहने र यो सबैले इच्छा भएको कुरो हो, हाम्रो उद्देश्य पनि हो। तर यति चाहँदा चाहँदै पनि हामीले सुख आनन्द वास्तविक प्राप्त गर्न सकेका छैनौँ। र किन त भन्दाखेरि भौतिक सुख मात्रैमा हामीले आनन्द असली सुख अनुभव गर्न सक्दैनौँ। भौतिक जति पनि सुख सम्पदाहरू छन् यिनीहरू केवल क्षणिकको लागि हो। यसकारण जो आनन्द छ त्यो आनन्द प्रत्येक मानवले माकै गर्भदेखि लिएर आएको एउटा अनन्त खजाना हो, जो खजाना प्रत्येक मानवको हृदयभित्र विद्यमान छ। यसकारण जब मानव धर्म प्रत्येक मानवलाई सञ्चालित गरिरहेको, जुन धर्मले प्रत्येक मानवले संसारको व्यवहार कर्महरू गर्नु सकिराखेका छन्, त्यही धर्मले मानव जीवित पनि छ। त्यही धर्मको आधारमा मानवले हर कला हर कौशलहरू उपलब्धि गरिराखेका छन् भने तब हामीले त्यो धर्मको वास्तविक अनुभूति उपासना गर्नुलाई नै मानव धर्म यसरी। र यसकारण गीता भागवत रामायण हाम्रो अगाडि प्राचीन धर्म पुस्तक हो। हाम्रा पूर्वजहरूले गीता भागवत रामायणको निचोड तत्त्वलाई हृदयगम गर्दै अनुभूति गर्नुभएको थियो। यसकारण ती हाम्रा प्राचीन धर्म पुस्तकहरूले नै प्रत्येक मानवको महिमाहरू गाएको छ, मानवको क्रिया कौशल व्यवहारको सम्बन्धमा अगाडि व्याख्या दिएको छ। र यसकारण सम्पूर्ण कला कौशलहरूमध्ये मानवको एउटा असली एउटा कला कौशल के हो भन्दाखेरि आत्मज्ञान प्राप्त गर्ने हो र मानव धर्मको अनुभूति गर्ने हो। प्रत्येक मानवको हृदयभित्र अविरल प्रकारले एउटा श्वासको क्रिया सञ्चालन भइरहेको छ। यो क्रिया मानवमा मात्र नभएर विश्व ब्रह्माण्डको प्राणीहरूमा यो क्रियाहरू सञ्चालित भइरहेको छ। यही श्वासको क्रियामा नै यी प्रकृतिको परिवर्तन पनि भइरहन्छ। गर्मी, सर्दी र रात और दिन ऋतुहरू परिवर्तन, यो सबै नै मानवको जीवनमा परिवर्तन हुने चिज नै के हो भन्दाखेरि एउटा श्वासको क्रिया, जसलाई भनिन्छ आत्मशक्ति भनेर। त्यसकारण यो शक्तिको उपासना हाम्रा पूर्व ऋषिहरूले गर्नुभएको हुनाले वेदमा पनि यस शक्तिको उपासनाको वर्णन गरेका हाम्रा गुरुहरूले बताउनुहुन्छ भने वेद अनि भागवत गीता उपनिषदमा पनि। तर हामीले गीता उपनिषद वेद पुराणहरूलाई अध्ययन गर्नु छोडिसकेका छौँ र अध्ययनकर्ताहरूले पनि जिज्ञासु भक्तहरूलाई यसको वास्तविक उद्देश्य र अर्थ बुझाउन सक्नु भएको छैन। तब नै आज हामी सो धर्मदेखि वञ्चित भएर पराई धर्महरूलाई मन पराउने भएका छौँ। पराई धर्मले हामीलाई आकर्षण गरिरहेको छ। भगवान श्रीकृष्ण महाराजले आफ्नो समयमा भक्त अर्जुनलाई सम्झाउँदै भन्नुभएको थियो कि पराई धर्म चाहिँ भयावह, अर्काको धर्म एकदमै डरलाग्दो भनेर। र यसकारण सर्वधर्म परित्यजकम मामेकम शरणं व्रज, तिमीले धर्मलाई बुझ र सम्पूर्ण धर्महरूलाई अध्ययन गरेर तिमीले मेरो शरणागत भयो भने तिमीलाई हर प्रकारले पनि म मुक्ति दिलाउँछु, ममा नै तिमीलाई समर्पण गरिदिन्छु भनेर यसरी भगवान कृष्णले भन्नुभएको छ गीतामा भने। यसकारण धर्म वास्तवमा के चिज हो? धर्म धारण गर्ने वस्तु हो, धर्म दर्शनको विषय हो, धर्म अनुभूतिको विषय हो। समादरणीय श्रोता बन्धु, समाजमा आज तपाईँ हामीले धर्मको नाममा के चाहिँ अनुभव गरेका छौँ भने मन्दिरमा जानु, भगवानको प्रतिमामा जल चढाउनु, उपासना गर्नु, दिपबत्ती जलाउनु, फल प्रसादी चढाउने र उहाँको अगाडि परिक्रमा गर्ने, प्रणाम गर्ने र आशीर्वाद मागेर आउने, यो एउटा हाम्रो धर्म। अर्को धर्म गङ्गामा जाने, गङ्गाको स्नान गर्ने, गङ्गाको पूजा गर्ने, गङ्गालाई दीप चढाउने र यो पनि हाम्रो धर्म हो। त्यस्तै सिलसिलाकामा हामीले पिपलको पूजा गर्ने, पिपललाई को फेदमा जल चढाउने, बत्ती चढाउने, अक्षता अबिरले पूजा गर्ने अनि पिपलको वरिपरि परिक्रमा गर्ने, यो पनि हाम्रो एउटा धर्म हो। त यसरी हामीले तीर्थ व्रत दान पुण्य पूजा पद्धति गर्दै आइरहेको छौँ र यसको वास्तविक फल र उद्देश्य चाहिँ के हो? फल जस्तो हामीले एउटा किसानले खेती गर्नुहुन्छ, खेती गरिसकेपछि त्यसको फल वास्तवमा के चिज हो भन्दाखेरि त्यो अनाज प्राप्त हुन्छ। त्यो अनाजलाई धान, कोदो, मकै, यो अनाजलाई 3 महिना 4 महिनाको भित्रमा आफ्नो ढिकुटीमा हामीले भर्छौँ। यसै प्रकार एउटा विद्यार्थी रोज उहाँले तपस्या गर्दछ, स्कुल कलेज रोज जानुहुन्छ र उहाँले गुरुहरूले बताएको विषयहरूलाई, सब्जेक्टहरूलाई अध्ययन गर्छ, दिमागमा राख्छ अनि वर्ष दिनको त्यो तपस्याको फल के हो? उसले आफ्नो परीक्षामा आफूले पढेको विषयमा राम्रो नम्बर लिएर विजय प्राप्त गर्छ त उसले पास हुन्छ, सर्टिफिकेट प्राप्त गर्दछ। त यो उसको मेहनतको फल हो। त उसलाई आनन्द लाग्छ, किन मैले वर्ष दिन यसरी अध्ययन गरेँ, पढेँ, मैले आफूले पढेको सबै विषयहरूमा मैले राम्रो नम्बर लिएर म पास भएँ। र उनी मात्रै खुसी नभएर आमा बुवा पनि खुसी हुन्छन्, साथै साथीभाइ इष्टमित्रहरू पनि खुसी हुन्छ। त यो फल हो। त यसकारण जब एउटा कर्मचारी व्यक्तिले रोज अफिस गएर उहाँले आफ्नो ड्युटी पुरा गर्नुहुन्छ, समाजको सेवा गर्नुहुन्छ, त महिना दिनमा उहाँले गरेको सेवाको फल महिना दिनमा उसको महिनावारीको बिहे पिए थाप्दछ, तलब थाप्दछ। त्यो कमाइले उसले आफ्नो परिवारलाई सुख र आनन्दसँगले गृहस्थी जीवन चलाउँछ, आफ्नो छोराछोरीलाई पनि राम्रो राम्रो स्कुलमा पढाउन सक्छ। भनेदेखि आज हामीले तीर्थ व्रत दान पुण्य जो हामीले तपस्या गरिराखेको छौँ, व्रत बसेका छौँ, तीर्थमा गएको छौँ, दान गरेको छौँ, पूजा गरेको छौँ, त यसको हाम्रो यो तपस्याको फल के हो त यो कुरोलाई हामीले पाउनु बाँकी छ समाधिन श्रोता बन्धु। यसकारण यसको फल के हो त भन्दाखेरि यसको फल हो आत्मदर्शन। भगवानको मन्दिरमा दर्शन त गर्यौँ, त्यो वास्तविक दर्शन त होइन, त्यो एउटा आकारको दर्शन हो। त हाम्रा धर्मशास्त्रमा हाम्रा महापुरुषहरूले के बताउनु भएको छ भने भगवान आकार निराकार साकार बताउनु भएको छ। भगवान एउटा साकार रूपमा हुनुहुन्छ, अर्को रूपमा निराकार रूपमा हुनुहुन्छ र अर्को आकारमा हुनुहुन्छ। तीनटा रूप बताउनु भएको छ। र साकार रूपमा जति बेला हाम्रो पूर्वजहरूले गर्नुभयो, त्रेतायुगमा साकार रूपमा भगवान रामको दर्शन गर्नुभयो, भगवान रामको सानिध्य जान्नुभयो, प्रणाम गर्नुभयो, आशीर्वाद प्राप्त गर्नुभयो, उहाँको अमृत वाणी श्रवण गरेर मुक्तिको अनुभव गर्नुभयो। र उहाँ साकार महापुरुष भगवानको दर्शन र अमृतमय सत्संगले अन्तर्हृदयभित्र निराकार आत्मज्योतिको दर्शन गर्नुभयो, तब उहाँहरूको कल्याण भएको थियो। र त्यही निराकार स्वरूपलाई तुलसीदासजीले कसरी वर्णन गर्नुभयो भने, राम भक्ति चिन्तामणि सुन्दर, बसे गरुड जाके उर अन्दर। रामको भक्ति, रामको स्वरूप चाहिँ मैले रामको दर्शन चाहिँ चिन्तामणि मणि जस्तो चम्किरहेको प्रकाश रूपको मैले आफ्नो हृदयभित्र दर्शन गरेँ, अनुभव गरेँ भनेर। परम प्रकाश रूप दिन राति, नहीं कछु चाहिए कुछ दिया घृत बाती। मैले यस्तो परम प्रकाश ज्योतिको दर्शन गरेँ हृदय मन्दिरमा, त्यहाँनिर न दियो न बाती न घिउ थियो भनेर।
त यो निराकारको व्याख्या हो। त निराकार स्वरूप प्रत्येक मानवको हृदय मन्दिरमा प्रकाश रूपमा हुनुहुन्छ। यो आँखाले दर्शन गर्ने होइन, दिव्य दृष्टिले दर्शन गर्ने हो। त यो वस्तु बताए यसरी निचोड रामले आफ्नो समयमा र सन्त तुलसीदासजीले पनि त्यसलाई आफ्नै हृदय मन्दिरमा अनुभूति गरेर त्यो दर्शनको समाजमा यसरी प्रचार गर्नुभयो। र मैले यसरी दर्शन गरेँ भन्नु बित्तिकै समाजले पाउनु बित्तिकै जसले सुन्यो, जसले यो सानिध्य प्राप्त गरे उसलाई जिज्ञासा बढ्छ। उसले पनि आफ्नो हृदय मन्दिरमा निराकार स्वरूप प्रकाशको दर्शन गर्ने जिज्ञासा हुन्छ। जो जिज्ञासा भयो ऊ प्यासी बसिरहनु सक्दैन, उसले यो जिज्ञासालाई अवश्य पनि पूर्ण गर्दछ र जीवन धन्य बनाउनुहुन्छ। र यही व्याख्या गर्दै, निराकारको व्याख्या गर्दै भगवान श्री कृष्ण महाराज द्वापर युगमा साकार रूपमा हुनुहुन्थ्यो। अर्जुनले र ग्वालवालहरूले त्यस समयको समाजले यही चर्मनेत्रले साकार भगवान कृष्णको दर्शन गर्नुभयो। अनि साकार दर्शनबाट कृष्ण भगवानबाट के पाउनु भयो त त्यस समयको भक्तहरूले? त भगवान कृष्णले यो सम्झाउनु भएको थियो कि हे अर्जुन, मेरो वास्तविक दर्शन तिम्रो यो चर्म नेत्रले हुन सक्दैन, दिव्य दृष्टि चाहिन्छ भनेर। श्रोता बन्धु, यहाँ यो श्लोकहरू भन्दाखेरि प्रश्न अवश्य गर्नु मन लाग्छ। त यसकारण कसरी चाहिँ भगवानले यो आँखाले मलाई देख्नु सक्नुहुन्न भनेर, त मैले त यही आँखाले नै भगवान देखिरहेको छु। त भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन, यो आँखाले चाहिँ तिम्रो यो चर्मनेत्रले मेरो वास्तविक रूप देख्न सक्दैन भनेर। र अब हामीले के बुझ्नु पर्यो भने यो चर्मनेत्रले साकार रूपको एउटा भौतिक शरीर भगवानको दर्शन गर्नु सक्यौँ, तर निराकार चाहिँ तपाईँ हाम्रो भौतिक नेत्रले गर्नु सकिँदैन। यसकारण भगवानले चाहिँ दिव्य दृष्टि चाहिन्छ मेरो वास्तविक रूप देख्नु। त्यसले गर्दा भगवानको एउटा रूप साकार भौतिक रूप हो, एउटा निराकार रूप प्रकाश रूप हो। त यो दुईटै रूप कृष्णको समयमा पनि ग्वालवालहरू सबैले नै प्राप्त गर्नुभएको थियो र उहाँहरूको जीवन धन्य बनेका थिए। अब समाधिन श्रोता बन्धु, अब हाम्रो समयमा आकारको रूपमा हेरौँ भने, साकारको रूपमा खोज्ने हो भने हामीले उहाँहरूको प्रतिमा चाहिँ उहाँहरूको आकार हो र साकारलाई देख्न सक्दैनौँ, आकारलाई चाहिँ हामीले मन्दिरमा देख्न सक्छौँ। अब आकारबाट हामीलाई निराकारको दर्शन हुन सक्दैन। यसकारण हामी आकारमा मात्रै सीमित छौँ, साकार पनि पाएनौँ, निराकारको पनि दर्शन पाएनौँ भने हामीले आफ्नो धर्ममा अटल रहन सक्दैनौँ र हामीले गीता भागवतको दर्शन गर्न सकेको छैनौँ। त्यसले गर्दा आफ्नो धर्म ग्रन्थहरूबाट श्रद्धा कम हुँदै गएपछि नै आज मानव समाज बाहिरी धर्महरूमा आकर्षण भइरहेको छ, किनभने उहाँले गीतालाई बुझ्नै भएको छैन, रामायणलाई बुझ्नै भएको छैन, उपनिषदलाई अध्ययन नै गर्नु भएको छैन। अध्ययन त ज्ञान पाएपछि गर्ने हो, दृष्टि पाएपछि नै दर्शन हुन्छ, मार्ग पाएपछि नै त्यो मार्गलाई अनुसरण गर्दछ। तर आज हाम्रो वैदिक सनातन धर्म गीता रामायण भागवत जसले हाम्रो धर्म भनेर माया गरेको छौँ, जहाँ हामी बडे बडे मन्दिरहरू बनाएको छौँ, रामको आकार, सीतारामको मूर्ति आकार बनाएको छौँ, राधा कृष्णको आकार बनाएको छौँ, विष्णु लक्ष्मीको आकार बनाएको छौँ, तर साकार र निराकार पाउन सकेनौँ। अब हामीले साकार गुरु नपाइकन निराकारको बोध पनि हुँदैन। अनि हामीले निराकारको जो व्याख्या गर्नुभएको छ भागवतमा, गीतामा, भर्गो देवसी धीमहि धियो यो न प्रचोदयात्। हे परमपिता परमात्मा, हजुर ज्योति स्वरूप हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ भनेर हामीले तपाईँको म ध्यान गर्छु, हजुरलाई जानेर हे ज्योति स्वरूप परमात्मा हजुरको म ध्यान गर्छु त भन्यौँ।
यो मन्त्रले। तर ध्येयवस्तु प्राप्त नभइकन ध्यान कसरी हुन्छ र हामीले ज्योतिको अनुभव नगरिकन हामीले कसरी चाहिँ सो धर्मको अनुसरण गर्न सक्छौँ? तब नै आजको जनसमाजमा आफ्नो धर्मप्रति घृणा उत्पन्न भयो। गीता, रामायण, भागवतको प्रेम गर्नु छोडे अनि अन्य धर्मको पुस्तकहरू अगालेर अगाडि बढिरहेको यो दुःखदायक समय हो। यसकारण समादरणीय श्रोता बन्धु, हजुरलाई म एक समसामयिक दृष्टान्त दिन चाहन्छु। शिशु क्लासका विद्यार्थीहरूले आफ्नो क्लासमा गएर आफ्नो गुरुहरूको सामनेमा उहाँहरूले पढ्नुहुन्छ, गुरुहरूले पढाउँदछ र उहाँहरूको स्कुलको कोठाभित्र एउटा चार्ट पेपरहरूमा ठुलो ठुलो नक्सा बनाएर टाँसेको हुन्छ। र त्यो के हुन्छ भन्दाखेरि एउटा एप्पलको नक्सा हुन्छ, आमको, गाईको, सुन्तलाको, एउटा पानीको धाराको, एउटा फुलदानीको, एउटा टेबलको। त यसरी आकारहरू, स्याउको आकार, सुन्तलाको आकार, गाईको आकार, आमको आकार, एउटा पानीको धाराको आकार, एउटा टेबलको आकारहरू चाहिँ के भएको हुन्छ, चार्ट पेपरमा बनाएर शिशु क्लासको विद्यार्थीहरूको कोठामा टाँसेको हुन्छ भित्तैभरि। अनि ए माने एप्पल भनेर, काउ माने गाई, यसरी पढाइरहेको हुन्छ। र ओरेन्ज माने सुन्तला। अब मानिलिनुहोस्, तर त्यो त एउटा सुन्तलाको आकार हो, एउटा एप्पलको आकार हो, एउटा केराको आकार, एउटा गाईको आकार हो। त्यो साकार पनि साकार होइन, सही होइन, त्यसको नक्कल हो। अब बच्चाहरू उनी 10 क्लाससम्म, 12 क्लाससम्म पनि त्यो आकारमै नै सीमित रहेर गुरुहरूले साकार स्याउको, साकार आमको, साकार गाईको ज्ञान गराउनु भएन, परिचय गराउनु भएन भनेदेखि ती विद्यार्थीहरूले आकारलाई मात्रै मानिरह्यो भने साकारको स्वाद पनि थाहा पाउँदैन, अनुभूति पनि गर्न सक्दैन, चिन्न पनि सक्दैन। यसकारण आकारको साथसाथ साकारको पनि ज्ञान गराइन्छ। त साकार चाहिँ के हो भन्दा, जब पसलमा स्याउ बेचिरहेको हुन्छ तब स्याउ किनेर लगेर तिमीले जब आफ्नो गुरुहरूसँग पढ्यौ होला स्याउको विषयमा, त्यो त्यही स्याउ हो। आमको विषयमा पढ्यौ होला, यो आम हो। केराको विषयमा पढ्यौ, यही केरा हो। अनि कहीँ आमको बोट देख्यो भने यही हो तिमीले खाएको आमको बोट, यही तिमीले खाएको स्याउको बोट, सुन्तलाको बोट, केराको बोट भनेर चिनाइन्छ। तब त्यो विद्यार्थी जहाँ गए पनि त्यो फलको बोट चिन्न सक्छ, फलको स्वाद पनि थाहा पाउन सक्यो र पूर्ण उसलाई ज्ञान भयो। त्यो एउटा गाईको पनि ज्ञान भयो, गाई उपकारी पशु हो, गाईलाई यसरी पालिन्छ, घाँस यसरी दिइन्छ, गाईबाट यसरी दुध निकालिन्छ भन्ने कुरो पनि यसरी उहाँले बच्चाहरूले, विद्यार्थीले थाहा पाउँछ। तब उसलाई सम्पूर्ण वस्तुको ज्ञान भइसके पनि उनी जुनै प्रान्तमा गए पनि, जुनै देशमा गए पनि आफूले पढेको सम्पूर्ण वस्तुहरूको के हुन्छ, अनुभव गरेको हुन्छ, ज्ञान हासिल गरेको हुन्छ। तब उनी अनभिज्ञ हुन सक्दैन। त्यसरी नै तर आज हामीले धर्मको नाममा आकारलाई मात्रै मानिरह्यौँ, साकारलाई पनि देखेको छैनौँ, निराकारलाई पनि देखेको छैनौँ। भनेपछि हामी त शिशु क्लासको बच्चा जतिको पनि भएनौँ। यसकारण होइन, हामी पनि यस्तो गुरुको पासमा जाउँ। सुन्तला बाहिर एउटा साकार हामीले फल पायौँ त त्यो फलभित्र निराकार त्यो फलको टेस्ट छ, स्वाद छ, हुन्छ, तर यो आँखाले देखिँदैन। त त्यसकारण त्यो जो रसमा निराकार मिठास हुन्छ, तब त्यसलाई हामीले ग्रहण गरिसकेपछि, खाइसकेपछि थाहा हुन्छ यस्तो मिठो यसको टेस्ट रहेछ, स्वाद रहेछ भनेर हामीले हर फलको निराकार त्यो मिठो चिजलाई अनुभव गर्छौँ। तर त्यो निराकार देखाउने वस्तु होइन त्यो टेस्टलाई। त्यस्तै नै ईश्वर पनि निराकार रूपमा ज्योतिस्वरूप हुनुहुन्छ, सबैको घट घटमा हुनुहुन्छ। त्यसको दर्शनको आनन्द हामीले गर्नुपर्छ। त्यसैको व्याख्या गीता, रामायण, भागवतमा गरेको छ। परमात्मा ज्योति स्वरूप हो र उहाँको नाम पनि परावाणीको विषय हो, वाणीमा उच्चारण हुँदैन, अव्यक्त हो भनेर। यसकारण त्यो नाम, जहाँ नाम त्यहाँ रूप। समाधिन श्रोता बन्धु, तपाईँ हाम्रो पनि नाम र रूप साथमै छ। जहाँ तपाईँ हामी जान्छौँ त्यहीँ रूप पनि जान्छ, हाम्रो नाम पनि जान्छ। यो म रूपलाई घरमा बन्द गरेर नाम मात्रै लिएर जान्छु, नामलाई घरमा छोडेर रूप मात्रै लिएर जान्छु भन्दा हुँदैन। सामान्य श्रोता बन्धु, तब हामी जहाँ जान्छौँ हाम्रो नाम और रूप सँगै हुन्छ। यसरी नै परमात्माको पनि नाम अनि रूप साथमै हुनुहुन्छ। तर आज हामीले धेरै नाम पुकार्यौँ, राम राम पुकार्यौँ, सीताराम, राधेश्याम पुकार्यौँ, ओम नमः भगवते वासुदेवाय, ओम नमः शिवाय, अनेक नामहरू हामीले पुकारिरहेको छौँ। तर रूप किन आएन? वास्तविक रूपको दर्शन भएन किन? र भगवानको पनि त नाम रूप सँगै छ। हाम्रो नाम र रूप सँगै छ भने के भगवानको नाम र रूप फरक होला त? सोच्नुहोस्, के नाम अलगै रूप अलगै हो त भगवानको? होइन, भगवानको पनि नाम र रूप सँगै छ। तर हामीले सही नाम पुकारेनौँ, सही नाम जानकारी छैन। सही नाम नजानेपछि रूप पनि हामीलाई बोध हुन सक्दैन। सम्बन्धित श्रोता बन्धु, यसकारण किनभने तपाईँ हाम्रो चिठीको ठेगाना गलत भयो भने त्यो ठाउँमा चिठी पुग्न सक्दैन। तपाईँ हाम्रो मोबाइलको नम्बर गलत हामीले सेभ गरेको छौँ भने, जसलाई हामीले मोबाइल नम्बर सेभ गर्नुमा गल्ती गर्यौँ, जहाँ हामीले सम्पर्क गर्नु चाह्यौँ सम्पर्क हुन सक्दैन। यसै कारण परमात्माको पनि नाम रूपी नम्बर हामीले प्राप्त गर्नु नसकेर नै हामीले जति नम्बर मिलाएर भगवानको नाम पुकार्दा पनि हामीलाई परमात्माको अनुभव हुन सकेन, दर्शन हुन सकेन। यसकारण समाधिन श्रोता बन्धु, परमात्माको नाम अव्यक्त हो, परावाणीको विषय हो र त्यो बाहिर छैन, हामीले बाहिर खोज्ने होइन। प्रत्येक तपाईँ हाम्रो श्वास श्वासमा चलिरहेको छ। यसकारण श्वास श्वास सुमिरन करो, वृथा श्वास मत खो, क्या जाने यिनी श्वासको आह्वान हो या न हो। यसरी सन्त महापुरुषहरू भन्नुहुन्छ, तिम्रो श्वास श्वासमै भगवानको नामको उच्चारण भइरहेको छ। यसकारण यो नामलाई तपाईँहरूले जान्नु भएन भने यो नाम एक दिन बाहिर निस्केर, यो श्वास बाहिर निस्केर गएपछि फर्केर आउनु सक्दैन भनेर। यसकारण समाधान श्रोता बन्धु, यो हाम्रो प्राण शक्तिको सञ्चालन हुँदा हुँदै नै हामीले अन्तर हृदयभित्र नै परमात्माको नाम।